हेलो हेलो हेलो, त थुक्पा खाने हो। सेकुवा बोक्ने मान्छेहरू चाहिँ पछाडि अड्किराखेको छ।
हाङ्ग्री।
लट्ठी कहाँ छ लट्ठी? त्यो धरानै फर्केका हुन्। अझै हाम्रो फेरि लोकेसन हेर्ने क्रममै छ।
माथि अलि हावाले हान्छ अरे क्या टाढो।
के आइलाग्यो मेरो युट्युब फ्यामिलीहरूलाई पनि इन्जोय त दिनु पर्यो। आमा हाम्रो धरान चाहिँ अब हाम्रो अन्तिम यो भ्यू चाहिँ यो होइन, कान मागेको गाई जिब्रो दिएछ हौ। पिकनिक खान आएको ग्रुप चाहिँ हामी चाहिँ यति नर्मल थियो।
प्लानिङ कस्तो थियो? प्लानिङ क्या जेनु?
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new भ्लगको साथमा हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि आराम कुशलै छु। यति भन्दै भिडियोको सुरुवात भइसकेको छ। अनि म चाहिँ हजुरहरूको सामुने टक्क रेडी भएर आएको छु। अनि म कहाँ जाँदैछु भन्दाखेरि हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। यही हो मेरो आजको आउटफिट, यस्तै छ, पुरानै हो, नयाँ भनेको केही छैन गाइज। अरे भेडाटारदेखि माथि माथि जाँदैछौँ अनि हेर्दै जानु होला भिडियो आजको के कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै।
नानी गाडीमा नजाने?
अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मेरो टोलीहरू देखाइदिनुहोस् ल। अनि यता मेरो दिदी हुनुहुन्छ, मेरो युट्युब फ्यामिलीलाई हेलो भनिदिनु न। Hello Jenny, जेनीको आँखामा जहिले आँसु हुन्छ त।
hello. ऊ यहाँ गाडीमा चढ्नु मान्दै छैन नि त।
ए हो, यता निस्मा छोरी हेलो हेलो।
हेलो हेलो हेलो।
यहाँ पस अगाडि।
अनि खोइ निरु चाहिँ ए हेलो बुहारी नानी, कति ब्युटिफुल देखेँ कि हो, सब क्विनहरू देखेछ त हौ।
ए आन्टी आउँदैछ।
अनि यता हाम्रो दाई पनि हुनुहुन्छ, हेलो भनिदिनुहोस्।
अनि
ह्याङ दाई मेरो युट्युब फ्यामिलीलाई।
हेलो, म चाहिँ नजाने मान्छे हो, टेम्पूतिर
पानी छैन नि त मेरो।
अनि टोटली हामी कतिजना हुन्छौँ भन्ने कुरा चाहिँ भरे माथि गएपछि पनि थाहा हुन्छ हजुरहरूलाई होइन। कतिजना मेरो भ्लगमा अहिले अझै मैले मेरो च्यानलमा स्वागत गरिसकेको छुइनँ, उहाँहरू अब कतिजना बाइकमा छ, कतिजना स्कुटरमा छ होइन। अनि हामी भेनमा जानेहरूलाई मात्रै मैले चाहिँ देखाउँदैछु। अनि यता मेरो बहिनीमा आइसकिसकेको छ।
पानी पनि पो खाए त हौ। Hello guys.
Bye hang दाई, बाई बाई, तपाईँ चाहिँ घर जानु होला, धन्यवाद।
आउनु होला। जाडो चाहिँ हुन्छ है।
जाडो हुन्छ त्यही भएर म त यस्तो लुगा लाएर हिँडेको छु। यहाँ दराजमा खोजखाज गरेर पो हिँडेको। अब यो जुत्तामा त अघि मैला लागिगएछ, छ्या हेर भ्लग बनाउने सुरुमा।
लकडाउन।
ल साथीहरू अब चाहिँ लाग्यो हामी चाहिँ।
एकचोटि मान्छे
होइन हौ, पापर पनि कसरी झारा भिरिप हुन्छ त, यहाँ दाइले चलाउनुहुन्छ र यो चलाउनु पर्छ हौ दाइ। के बिर्सिस अरे?
झोला नि, त्यो झोला बोकेर
किन चाहिँ त्यो झोलामा के थियो आम्मामा?
मोबाइल पनि छ त्यहाँ, कहाँ मोबाइल राख्नु परेन अहिले।
अनि यहाँ आइसकेको मान्छे चाहिँ फर्केर गएछ, के चाहिँ ल्याइस् त? ल अरू गाइजहरू पनि आइपुग्यो हाम्रो।
कति आएको तिमीहरू?
ल भलकमा मेरो, भलकमा मेरो, भलकमा दुईजनाको अनुहार भलकमा।
ल ल ल भ्लगमा आयो गाइजहरू। आमा लु के भयो?
को छ
ल hello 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 hello.
Yeah, we are
कता त अब त्यतिकै पनि यहाँको चिसो हुने, झन् आज त पानी अब चारैतिर पानी परेको छ नि त, शीतल परेको कारणले यस्तो छ आजको। आमामामा ल आइपुग्यो आइपुग्यो भेडाटार आइपुग्यो। चिसो चिसो कति साह्रो चिसो। कता खाम, कता कता मलाई के थाहा। कल गरौँ कल गरौँ। कता हो र नास्ता पाउने ठाउँ? सेप पापड खाने रात पर्ने रहेछ, त्यही भएर अब खाजा त खानुपर्ने हुन्छ है साथीहरू। ल साथीहरू हामी चाहिँ फाइनली भेडाटारमा चाहिँ आइपुगिसक्यौँ।
के भन्यो?
यहाँ चाहिँ हल्का पानी पर्दै पर्दै हुस्सु पनि लागिरहेछ, पानी पनि पर्दैछ।
तेरो भाइ सुत्यो कि के अरे? अनि यहाँ चिसो ठाउँमा नरोक्नु भनेर सुत्यो, उहाँ पुगिसक्नु भयो।
हेर त गाडीबाट झरेको त फेरि पानी पर्छ त।
फेरि कहाँ कुन चाहिँमा पुग्नुभयो? मैले भनेको ठाउँ हो। पानी नभएको चाहिँ निक्लो।
त्यही अरे हौ, त्यही अरे, त्यही अरे,
होइन, मामाहरूलाई फेरि बोलाउनु पर्छ नि त, बा कता हो?
त्यही अरे, त्यही अरे।
त्यही अरे।
गाडी नै
तपाईँले देख्नु त भएको छैन।
मैले देखेको छैन नि त्यही अरे त,
सुषमा, ओइ ओइ सुषमा, मैले फोटोमा देखाएको ठाउँ हो।
के रहेछ भन न। यिनीहरू त अब मलाई के थाहा त त्यहाँ गएको
त्यही त नि।
मामाहरू त्यहाँ पुगिसक्नु भयो अरे नि त।
अब को त नि मामाहरू कताको जानुभएको छ?
ल
ल झरो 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 गाई छ झरो। लु दाइ आउनु है खाजा खानु, दाइ खाजा खानु चल्नु। हाम्रो लड्की लोकहरू लाग्यो अगाडि। अनि भेडाटारको मौसम साथीहरू एकदम कुल कुल छ, बिन्दास छ, लुगाको हालत बेहाल छ।
के मजाले
अब यहाँनिर त तातो थुक्पा खाने हो, त्यसपछिबाट चाहिँ लाग्ने हो फेरि। ल हामी चाहिँ यहाँनिर राम होटलमा छिरौँ, गाइजहरू छिरिसक्यो। वा वा लु तातो तातो थुक्पा पो खाइदियो होला हौ। लु गाइजहरू टकटुक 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 बसौँ।
लु छिटो गरिहाल्नु त।
साथीहरू हामी चाहिँ यहाँनिर भेटारको राम होटलमा आएर नास्ता खान आँट्दैछौँ। अनि हाम्रो गाइजहरू चाहिँ अझै पनि आधी गाइजहरू चाहिँ धरानमै रहेछ क्या अहिलेसम्म। अनि यहाँ भेटारमा आइपुग्दा चाहिँ 12 बज्न आँटेको छ। अनि सेकुवा बोक्ने मान्छेहरू चाहिँ पछाडि अड्किराखेको छ साथीहरू, सेकुवा कतिखेर लिएर आउने हो टुङ्गो छैन। ल है गाइस, मैले पनि 5000को चस्मा लगाइदिएको टक्क छोरीको।
नेपाली बगाउँछु भगोले जोतेर हाल्दैन आँखाको तालमा नौडाँडै काटेर हो भगाइको लान्छु भन्छ यो काप्रे जानु कि नजानु भन्छु त्यो रातै भगाउँछ काप्रे जानु कि नजानु।
मतलब रुपियाँले त्यतिले यसरी सकेको त 500 रुपियाँ।
हाम्रो थुक्पा त आइपुग्नु आँटेन त हौ। तपाईँको त हङ्ग्री। हाम्रो चाहिँ थुक्पा आयो, थुक्पा
लु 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 एक एक सर्ट गरिहालौँ, सेलिन्छ।
चाहिँ भेटारमा आएर तातो तातो थुक्पा खाँदैछौँ। त्योहरू सबै भोकाएको रहेछ हौ। म थुक्पा आउनु बित्तिकै सबैजना गाइसहरू भोकले। कस्तो छ टेस्ट चाहिँ भनौँ न, मिठो छ?
दुईटा मगाएको रुखमा पिस भएकोलाई दुइटै।
घाम लाग्नु नि जहिले अभागीको यस्तै हुन्छ। स्काई वाक चढ्नु आउँदा नि यस्तै भयो। निकल बना स्काई वाकमा आउँदा नि यस्तै भएको थियो नि।
ल है साथीहरू, आजको भेरेटारको अपडेट। गाइसहरू चाहिँ यहाँनिर राम होटलमा थुनिएको अवस्था। ल है यता टिकटक चल्दैछ, यता फर्केर बोल न त नि।
तिमीहरूलाई यहाँ छिर मात्र न।
लट्ठी पनि छैन, एउटा दिइहाल्नु।
पुलिस मामालाई माग्नुपर्छ होला,
मामाले लट्ठी खोज्दैछ है भान्जीको लागि भनेर।
पुलिस मामालाई माग्नुपर्छ। तिमीहरूलाई लट्ठी कहाँ छ लट्ठी? Where is लट्ठी? तिमीहरूलाई 12 बजीसम्म सुतेर
तल सानो पानी परिरहेछ।
यहाँ झन् कत्रो कत्रो परेको थियो। हाई भन्नुहोस्,
कहाँ जानुपर्ने हामी?
कहाँ लानुपर्ने कि कहाँ जानुपर्ने?
कहाँ जानुपर्ने हामी?
हामी जता जता भन्छ त्यता त्यता फलो गर्छ।
आउँदैछ त।
के गर्छ केटा?
अँ ल ल अँ ल, 12 बजीसम्म बिस्तारोमा पल्टेर।
तल ठिक हुन्छ हौ, बस्नु ठाउँ तल देवी थान क्या,
कता देवी थान?
एकदम राइट लोकेसन हो।
Which one?
ठिकै पानी ठिक्क उयो बस्ने ठाउँ पनि छ नि त,
Where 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 there where
बस्ने ठाउँ पनि फ्री छ नि त त्यहाँ।
where is sekuwa? पाक्या पाक्या कि नै पाक्या?
sekuwa सेकुवा के पो साथी?
म्यारिनेट राति गर भनेको गरेन रहेछ।
केटाहरू रातभरि कहाँ
अँ ल ल ल,
हबन डाँडो जाने बाटो
अब हेभेन डाँडा कता हो?
थाहा भइसक्यो।
I don't know.
र केटाकेटीलाई अहिले एकदम मनपर्ने होइन क्या।
दुईजनाहरू त उतै पोलेर ल्याउन आँटै थियो, दुईजनाहरूले पोल्दै थियो उतै, आउँदैन त।
इटरीदेखि यता, इटरीदेखि अलिकति तलतिर पर्छ। अब
अहिले आएर भेटेर कुरा गर्नु नि के हो कसो हो, हामीलाई केही थाहा छैन।
ल यहीँ बाटोमा म्यारिनेट गर्दै ल्याउँदैछ क्या यिनीहरूले।
साथी घोलौँ घोलौँ
मासु बेलुका म्यारिनेट गरेर राख ल, भोलि राम्रो हुन्छ त्यो, यसो पोलेर खाँदा पनि भनेको गोल्दैछ है क्या।
साइलेन्सरमा पोल्दै आयो भने
हट।
अब हामी चाहिँ यहाँ खाना खाजासाजा खाएर लाग्यौँ। यहाँ साथीहरू पर्खाइ गरेर चाहिँ ढिलो भयो। अनि अब हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर लाग्यौँ। फेरि यतै पो जान्छ नि त हौ गाइजहरू त, फेरि धरानै फर्केका हुन्। ल भेरेटारको बजार, सब्जी बजार उल्टै लगो त, ओह्रालो लगो त। खोइ कता कता लाँदैछन् हो अगाडिको मान्छेहरूले। साथीहरू हामी चाहिँ फेरि वापस फर्किँदैछौँ। हामी सोचेको ठाउँमा आएकोमा चाहिँ पानी परिरहेको छ क्या, सो त्यही भएर
बाख्रा त फर्किसक्यो होला, आएको पारेन ऊ।
भएर दाइ
बाख्रा त अगाडि फर्किसक्यो
अनि हुनु पनि 2 बजिसकिसक्यो त। अनि ढिट
कस्तो हो होइन कहाँ लगेको हो?
है यही हाम्रै ग्रुप है।
हेभेन डाँडा हो
कहाँ कहाँ?
हो त।
ल है गाई छ, झरौँ झरौँ झरौँ।
भोकले सेक्पा है 2 बजी 9 बजीको यो गरेर।
गाईहरू भोकले झर्नु नसकेको हो। के हो पारा, के हो घुम्टो ओढेर के हो यो? हेरी
उहाँ
भाइ सेवारो
सेवा।
के चाहिँ के चाहिँ
माथिदेखि हाम फलाउँदैछ भाइलाई। ट्रेनिङ दिनुभएको छ अरे नानीलाई।
आमा जाडो।
म भन्दा तर यहीँ
अब भाइहरूले भनेकोमा फेरि पनि त कस्तो थियो।
चुला कहाँ बनाउनु भनेर सल्लाह हो सुशान्त, चुला कहाँ बनाउने, कहाँ आगो बाल्ने? अब मान्छेहरू तिमीहरू नै हो।
मलाई त केही थाहा छैन है यस सम्बन्धी।
अब अन्जान हुनु पाइँदैन यहाँ आएपछि।
दादा दादा
अब मिलेर
अझै हाम्रो फेरि लोकेसन हेर्ने क्रममै छ।
भर्खर टाइम हुँदैछ।
लोकेसन हेरिसक्दा त रात्रि पर्छ होला नि त।
2 बजीसम्म गाइस लोकेसन हेर्दा हेर्दा 2 बजिसकिसक्यो।
आन्टी बोको त
ल है के डाँडा अरे यो?
हेभेन डाँडा।
हेभेन डाँडा अरे साथीहरू, हेभेन डाँडामा यहाँ मान्छे हेभेन हेभेन हुने बेला भइसकिसक्यो। ल झरौँ न त यसो हल्का चिसो चिसो मौसम। ल यस्तो दामी छ, केही छैन।
माथि यस्तो ठाउँ त छ होइन, यहीँ बसेको माथि बस्नु, माथि अलिक खुल्ला हुन्छ, निकै हावा लाग्छ, यहाँ चाहिँ हुँदैन। यहीँ बस्नु, यहीँ बस्नु भाइ, यहीँ बस्नु। माथि अलिक हावाले हान्छ अरे क्या टाढा।
नानीहरू चाहिँ माथि कति छ हेर्नु तपाईँ?
माथि डाँडा छ नि, हेभेन डाँडा गएको छैन।
के आइलाग्यो यस्तो?
खाता खोल्नु खाता।
तपाईँकोमा त्यो
माथि गयो भने त सिधै माथि नै पुगिन्छ होला है जाडो।
यस्तै हो खुल्ला।
यहाँ त हामी त अनि भाइले चाहिँ आँसु भएको छैन अरे सानो, यहाँ हेर न सानो आँसु भएको छैन। यस्तै
दुई साथीहरू अब फेरि हामी चाहिँ यहाँबाट पनि अझ माथि हेरेर क्या पानी पर्दैछ नि त, अनि अलिक व्यवस्थित ठाउँमा चाहिँ बसेर खाम भन्ने प्लान भएर चाहिँ अनि फेरि हामी उकालो जाँदैछौँ। भाइहरू फेरि बिचरा लोड गर्दै हुनुहुन्छ।
तपाईँ यहाँ राख्नु, हिँडेर जाँदा हुन्छ। त्यहाँ मान्छे कति
यही हो,
कति आउँदैन।
राम्रो छ।
मैले हेरेपछि भयो क्या, अघि म नआएर
सुषमाले हेरेपछि त भइगयो नि। सुषमा नआएर रहेछ नि त अघि नभएको।
यहाँनिर
यहाँ हेर्नु त।
ल साथीहरू पछाडिको भ्यू एकदम दामी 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 छ। गाइजहरूको चाहिँ हल्का पोज हुँदैछ साथीहरू। अनि यहाँ हेर्नुहोस् दामी छ क्या भ्यू भनेको चाहिँ यस्तो हुनुपर्छ क्या। आमामामामामामा दामी छ है दामी। यो मुनि चाहिँ गाउँ पनि छ, यहाँनिर छ नस्पतिको बोट अनि टक्क लगाएर सेकुवाको लागि तयारी हुँदैछ नि त।
भर्खर म चिया हेर्नुको
ल ल
यस्तो छ दिदी। तपाईँ त मुस्ताङ जानु नहुने रहेछ त्यसो भए।
मेरो यो आँखा खान्छ हौ यस्तो। मोमो यस्तो हो नि त हौ, ठाउँ भनेको त यो हो नि त,
यत्तिकै मात्र भइदियो पनि हुने है।
यस्तो दामी हो नि त हौ गाइज ठाउँ चाहिँ हाम्रो। यता चाहिँ बार्बिक्यूको लागि रेडी हुँदैछ। अनि कताबाट जाने हो, यताबाट जाने हो कि यताबाट जाने हो?
यो पर गरिदिनु त पैसा जाऊ बाटो।
अनि यहाँ म चाहिँ मुभमेन्ट क्याप्चर गर्नु हिँडेको क्या साथीहरू। अब के गर्नु होइन, म मात्रै रमाएर भएन, मेरो युट्युब फ्यामिलीहरूलाई पनि इन्जोय त दिनु पर्यो हल्का फुल्का। अनि त्यही भएर यता माथितिर कता सिन राम्रो देख्छ अरे क्या, त्यही भएर म चाहिँ हिँड्दैछु स्पेसली हजुरहरूको लागि भनेर। My YouTube family, oh my goodness, यस्तो ठाउँ छ नि त, वाउ छ वाउ। यता यस्तो हुन्छ क्या पहाडको ठाउँ चाहिँ, कुहिरै कुहिरो अनि ठक्क डाँडा कुहिरो हुन्छ नि त। अनि ल एकदम दामी छ।
हजुरहरूलाई के कस्तो लाग्दैछ? मैले चाहिँ यहाँनिर चिसो मौसम भए पनि हजुरहरूको लागि भनेर भिडियो लिँदैछु। गाइज सिरियसली यहाँ माथि यस्तो ठाउँ रहेछ क्या, यहाँ चढ्छु ल म, यहाँबाट पनि चढेर हजुरहरूलाई देखाउँछु। ओ my goodness, आमामामामा। साथीहरू यो चाहिँ नि वेदर खुलेको भए चाहिँ दामी देख्ने रहेछ क्या। आम्बो ल हेर्नुहोस् त, यो नि त पहाडको। आमामामामा मरे म त। कस्तो दामीको भ्यू देख्दो रहेछ है। अनि यहाँ चाहिँ अब कुहिरो खोलेको भए चाहिँ यहाँ ठक्क धरान देखिन्थ्यो। अनि सो त्यही भएर अहिले चाहिँ कुहिरो चाहिँ खुलेको छैन नि त, अनि हुस्से लगाइरहेछ। अनि त्यही हो, यहाँ एउटा टिकटक बनाउनु पर्यो भनेको केटीहरू कता गयो गयो। छोरीले चाहिँ मलाई कफी ल्याइदिँदैछ।
तपाईँ सौवटा फोटो खिचिदिन्छु त्यत्तिकै।
कति
पछाडि
कस्तो दामीको भ्यू देखेछ कि। अनि आम्मामा आम्मामामा यो हो नि त नि, खतरा आयो खतरा।
फोटो खिचिदिनु।
अब लिनु पो कसरी नि, यसरी लिनु।
यसलाई यसरी पकार्नु एकछिन ल।
बिजोक छ हौ साथीहरू, बिजोक छ। हेलो छोरी, आजको घुमाइ कस्तो हुँदैछ, कस्तो लाग्यो त? खतरा लाग्यो नि होइन? वाउ। यता हेलो छोरी, दामी लाग्यो?
दामी।
अँ दामी आएको छ है ल। हेलो हेलो बुहारी, कस्तो हुँदैछ आजको घुमाइ?
एक्साइटेड।
एक्साइटेड बुहारी नानी? यता गाइजको फेरि भिडियो र फोटो खिचिने मान्छे भएन अरे साथीहरू, कमेन्ट गर्दैछ।
एक्लै नि यसरी।
यहीँ खिचौँ न।
यता पोज हुँदैछ यता।
आऊ त, तिम्रो पनि फोटो खिचिदिन्छु अनि
अनि यता पनि छ हाम्रो, यहाँनिर यता परतिर पनि हुनुहुन्छ हाम्रो ग्याङहरू।
यहाँ आउनु। भिजेर।
अनि यता तलतिर हल्का सेकुवा पनि हुँदैछ। म चाहिँ फेरि साथीहरू भ्लग पनि क्याप्चर गर्नुपर्ने हुन्छ नि त। अनि सेकुवा बनाउँदैछ तल, अनि मेरो पावर ब्याङ्क पनि तलै छोडेको छु, मेरो झोला सोला सबै तलै छोडेको छु नि त। अनि ठक्क यस्तो दामीको ठाउँ छ कि फोटो भिडियो भनेको त्यस्तो दामी दामी आउँछ, कुरै नगरौँ। पाक्यो पाक्यो
पाक्ला जस्तो
बाख्रा जस्तो दिदी, बाख्रा जस्तो
पाक्ला जस्तो छ। यो चाहिँ यसो हेर्दाखेरि कानजिब्रो जस्तो लाग्यो मलाई।
हो दिदी, एकदम राइट
अनि यो चाहिँ पोर्क बेली हो।
दिदी। यहाँ लु दिदी, दिदी दिदी, ए दिदी दिदी भनेको दिदीलाई
आमामामा, ए अलिक कम्ती भएछ नि त हौ भाइ, आगो बलाइ नै। यस्तो दामीको ल त चट्ट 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 चट्ट। भाइलाई डिस्टर्ब गरेँ हौ मैले।
ए होइन।
डिस्टर्ब हुँदैन दिदी,
आमामामा यो हो नि त खतरा। हाम्रो यता सेफहरू हुनुहुन्छ भाइहरू,
देख्ने त खतरा तर स्वास्थ्यलाई हानिकारक।
स्वास्थ्यलाई हानिकारक।
साह्रै बिचराहरू पकाउनुले गरेर फोटो भिडियो केही गर्नु नपाउनु हुने भयो। माथि कस्तो राम्रो राम्रो, एकछिनमा कुहिरोले कालो भइजाँदैछ, एकछिनमा डाँडा हरियाली हुँदो रहेछ।
हाम्रो त सानसानो पानी
तर यहाँ आएर चाहिँ एकदम खुसी लाग्यो।
ए यति भन्नु
यति
हामीलाई
अब फोटो खिच्नु
यही हो, सुन्नु खोजेको,
बरु
पर्दैन हामीलाई।
सुन्नु खोजेको यही हो दिदी, यति।
एकदम दामी ठाउँमा अन्तिममा अब पानी परेर भए पनि
अनि फेरि पर्नुभयो
आमामा ल दामी आयो अहिले चाहिँ।
दामी होइन
खतरा, यतिको चाहिँ हुनुपर्छ सेकुवा पोल्दाखेरिमा चाहिँ।
यो भएन भने त अनि भिडियो राम्रो आउँदैन अरे।
सेको खानेलाई सेको
बोसो त चट्ट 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 चट्ट
दिदी अलिकति हात हटाउनु पर्ने तपाईँले।
खाने भाइ बोसो बोसो दिइहाल्नुपर्छ, दुई पिस वाक्क वाक्न।
दुई पिसले वाक्क बनाउनु लगाएर, दुई पिसले वाक्क बनाउनु लाउँदैछ त त्यहाँ,
के भएर चाहिँ वाक्क हुन्छ अरे?
बोसो खाएर अरे हौ।
अब अप्ठ्यारो
सुरुमा आउँदा त बसै बस
गोला अलिक मासु मसला डोलाले हाल्नु लगाउने, बोसो बोसो दिइहाल्ने भाइले वाक्क भइहाल्यो।
ल यता चाहिँ हाम्रो चट्ट सेकुवा बनिँदैछ। यताको भ्यू फेरि यस्तो छ।
लु के अरे योहरू छैन चटपटे भन्दै त चटपटे बनाउन, यो भाइले त खाएको रहेनछ केही पनि।
त्यो होइन, खाएको हामीले त।
खानु भयो होला हेर्दा पनि, साह्रै साह्रै खानु भयो जस्तो लागेन हामीलाई यसो कथा कहानी हेर्दाखेरि पनि। बिचराहरू गाली खाएर चाहिँ अगाउनु भयो।
होइन खायो हामीले।
म्यारिनेट धेरै भयो क्या यता, मासु पाकेको छैन, डढिसक्यो।
अलि मसला होइन।
तपाईँहरूको त केसम्म आएको छैन, बाटोमा म्यारिनेट गर्दै आउँथ्यो होला।
होइन, हामी तयार त भएको बाटोमै गरेर आउने भनेर
यस्तो बाटो बाबु त भनिसक साथी हो।
एकचोटि त तयार पनि भएको हो कि फेरि अलिकति अझै बरु छिटै जाउँ भनेर।
कम्ती हजुर बाटोमा म्यारिनेट गर्दै आउँथ्यो होला अरे।
ए
हो भाइ,
झोलामै पनि सुरु भइसक्यो।
कुरा त त्यही भयो, तर क्लाइमेट भन्दा नि गाली चाहिँ नखाऊँ भनेर छिटो आएको।
त्यो त भएको हो नि।
गाली खानेमा त परिसक्यो त, दावा भाइ र दुई भाइ सुरुमा आएर खै खै लट्ठी खै खै लट्ठी भन्दैन।
अचार बनाएको भयो सुषमाले?
बनाएर ल्याएको छ।
लु अब तयारी नै ए
आम्मामा, हात
केही हुँदैन, हात चाहिँ यस्तो भइरहेको छ क्या, मरिरहेको छ चिसोले।
अँ हुन त जाडोमा चाहिँ
नभनिकन हाले
होइन केही हुँदैन।
ऊ त भयो त्यो
मेरो मोबाइल हाल्नुपर्ने हुन्छ।
टाउकोमा त
चिसो भएछ हौ।
ल ल उता उता बनाऊ त,
कस्तो गाह्रो भयो।
होइन, अब यो गरिसक्यो भने खाँदै गर्दा हुँदैन, बरु यसलाई रेस्ट गर्दा हुन्छ अन्त भाइ।
चिसो घाउमा हुँदैन, यो त तातो तातोमा खाने हो त, तातो तातोमा खाने।
हुन्छ त।
यसलाई खाँदै होइन, बरु पकाउँदै खाँदै गर्दा हुन्छ होला नि त।
अँ अब हुन्छ हुन्छ।
त्यसरी चाहिँ राम्रो हो नि, सबैजना सबैलाई बोलाउने बेला भयो।
म डटपटमा हालिदिन्छु त। साथीहरू, अब हाम्रो यता सेकुवा पाक्दैछ, अब हामी खानुपर्ने हुन्छ। म चाहिँ तलमाथि कुद्दा कुद्दै उतातिने रहेछ। यस्तो दामीको आज चाहिँ मौसम भएको छ कि रमाइलो क्या। ल मेरो साथीहरू यता छ है सबैजना। यो चाहिँ हाम्रो ग्रिन सिटी, हाम्रो धरानको भ्यू दामी छ। ल यस्तो दामी ठाउँ छ नि त। साथीहरू, अब हाम्रो चाहिँ स्टार्ट भयो आजको ड्राई पिकनिक। आज चाहिँ खासमा चाहिँ हामीले चौरीमा खाने प्लान गरेको थियौँ, तर त्यो भएन।
आन्टी रातो पनि लगिदिनु है। पापड
ल अनि स्टप गरेर सबैजना बसेर खाँदा चाहिँ राम्रो हुन्थ्यो होला सेकुवाहरू।
राजमा आन्टी खोइ त दाइहरूले लग्दै खानु ल्याइदिन्छ भन्छ, घरले के भन्छ ए
ए हो, भइहाल्यो त।
नानीहरूसँग के
आइए के सोचेको थिएँ मैले, के भयो अहिले भने जस्तो भयो साथीहरू। पानी परेर एकदम निक्लेको कस्तो भन्नु, खानेकुराको कम्प्लेनहरू के आएन त, कस्तो भयो त खासमा चाहिँ
सबै कुरा मिठो छ, बनाएर खान दिनुभएकोमा धन्यवाद।
मिठो भनिदिनु भएको धन्यवाद।
यो त तल भएको
यो पक्र
ल साथीहरू, यो चाहिँ अब हाम्रो अन्तिम
ए बस
कान है साथीहरू, यो चाहिँ सुँगुरको कान।
जुत्ता चाहिँ धुलो भयो पानीमा खेल्दैछ।
अनि यहाँ चाहिँ यस्तो चलिरहेको छ,
ला यस्तो जुत्ता त कति खतरा पर्छ।
मेरो जुत्ता यहाँ मलाई माया लागेर
अनि यता छ
के को लागि
यो भ्यू चाहिँ मैले साह्रै कैद गर्नु मन पऱ्यो क्या।
निकाल्दा पो
त्यही भएर त ढिलो भएको हो नि आन्टी।
ढिलो चाहिँ फेरि
फेरि कालो सुँगुर खोज्दा खोज्दै
दिपेन भाइ के छ त?
दुई शब्द
दुई शब्द जाओस् न।
कान चाहिँ एउटाले त एउटा
यो मैले सुकाएको, सुकाएको गरी सेलाएको
कान खानु भयो नि त दिदी। अनि
छ त हौ, कस्तो चेरेर मेरो
छ त त्यत्रो।
होइन, काटेर ठिक्क पारेर खानु आँटेको त
यहाँ हामीले पोलेर ठिक्क पारेर खानु पाएको छ।
आमा छोरी चाहिँ पुरा कानमा पुरा हरालो छुँदैछ है आमा।
काटी खान्छ।
म यसरी खानु पाइनँ नि त कान, घरमा सुँगुरै काट्नु भएन,
मिठो मिठो
अनि यता भाइहरूलाई पनि देऊ न अनि
होइन, हामी त भर्खर खाएर
दिनुपर्छ। अगाडि हामीलाई पनि कसैले दिएको होइन, हामीले त झिक्दै खाएको।
यसो
ए ल ल त्यत्रो काटी काटी
कसैले हामीलाई खाउने भनेको छैन, नानीले
भाइहरू खानु न अनि।
हुन्छ अहिले
खानु
होइन किन भाइहरू त बाहिर बाहिर हुनुभयो त?
खोइ
ल सिजु अबको तिनीहरूलाई पोल्छ होला है।
खाऊ
सिस्नो हो र को अन्त
खाउ खाउ भन्नुहुन्छ, भाइ पनि खानु न अनि।
अर्ग्यानिक सिसीले पोल्दाखेरि राम्रै हुन्छ।
मैले धेरै खाएको दिदी यहाँ।
हामी भागौँ यहाँ, भाइहरूले खाँदैन हामी बस्यो भने।
खाऊ कान
मम्मीलाई त मम्मीलाई
सम्म कुन लजाएको सम्म त
अचार चाहिँ छैन यो।
यो होइन कान।
खाऊ न।
खालिङनीले मार्छ है भाइ।
Why shy? Don't be shy. If you shy, you're hungry. Please eat.
केटाहरू है
तिनीहरू सेल्यो कसले खाने
अहिले पाएको छ राम्रो।
उसलाई पनि दिनु एक दुई पिस।
दुई पिस एक किलो खाइसक्यो होला केटाहरूले।
खाएको हो।
यो कुकुरले हौ
अनि दिएको थियो त।
आन्टी आन्टी पक्रिनु
मलाई पनि एउटा कान देऊ देऊ,
दुईजना खान्ছি।
एउटा
पाउँदै आएर हामीलाई कान यहाँ छोराछोरीले कान उडाइसकेको छ हाम्रो त।
उडाइराख, तिमीहरूको कान उडाउँछ कि के के उडाउँछ उडाउँछ।
कहाँ गयो तिनीहरू?
के भन्छ प्यानमा खायो
अब हामी
अब त्यहाँबाट भयो यता ऊ भाइ पास गरिदिनु। के खान थाल्नु अरे? खानु न।
तिमीहरूको ए सक्नु पो लागेको रहेछ।
कान हो कि यो जिब्रो हौ?
बुझ्दैनौ ए।
कान भनेर जिब्रो चाहिँ दिएछ।
के थाहा त
झन् जिब्रो राम्रो होइन नि।
कान मागेको गाई जिब्रो दिएछ हौ।
उठाउनु
दिपेनलाई नि जिब्रो पऱ्यो त।
जिब्रो हो,
यहाँ राख्नु जिब्रो हो
जिब्रो दिदी कान आइपुगे।
कहाँ राख्नु भयो?
के खोजेको छि?
यो होइन,
हेर त मामा भान्जा त
पाइँदैन नि हौ, मेरो भएर रातै पर्छ कि यो कराएको।
होइन भाइ, कान त कराक नै गर्छ,
काम गरेकै गर्छ।
कानमा कुरकुरे हड्डी हुन्छ।
औ त्यो हात
यो जिब्रो हो दिदी,
जिब्रो हो, म जस्तो पर्नु भएछ।
यहाँ लिएर गल्ती गरेको
ऊ तिनीहरूलाई दिनु न, खानु मन परेन भन्नु।
लौ अब धेरबाट कुकुरलाई पनि है नपुगेको भए
भाइ भाइ
स्ट्रङ हुने नरुने
खाँदैछु नि
किन हौ?
म यता एकछिन बाहिर निस्किरहेछु।
धुन पर्छ, हात पर्छ है।
ल साथीहरू, यस्तो छ वेदर यहाँको
हजुर
उयोहरूले कहाँ
चिसो मौसममा सुँगुरको कान खाँदैछौँ हामी चाहिँ।
किन सर?
कानको ग्रुपहरू है साथीहरू, यो कान खाने ग्रुपहरू। भाइले काँक्रा उता लानुभएको? भाइ काँक्रा उता लानुभएको?
किन सर के थियो भन्नु न, त्यस्तो के थियो?
के चाहिँ हेर्छु हेर्नु के होस्, अहिले केही हुँदैन।
ओइ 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 सभ्य के भनेको?
सबै जिब्रोहरू कान सिङहरू।
सिङ खोज्नु पर्ने भयो त।
भाइहरूले भनेको लोकेसन त तल्लो हो नि। उयो गइरहेको छैन, यो डाँडाबाट ऊ त्यहाँबाट यस्तो
ल साथीहरू, हामीले चाहिँ चट्ट लाएर खानेकुराहरू टन्न खाइयो, हाम्रो खानेकुरा उब्रेर ढुट्टो भयो। अनि अब यहाँ लास्ट एक ग्रुपिङ फोटो खिच्नु पर्यो भनेर सबैजना अनि त्यहाँबाट जाने हो, एक पोच फोटो हान्ने ग्रुपिङ। यता हाम्रो गाइजहरू चट्ट लाएर आउँदैछन्।
फोटो खिचेर अनि लाग्ने हो र।
हामीले खाएको चाहिँ यहाँनिर हो। तपाईँहरू आउनुभयो भने यहाँ यसो बन्दोबस्त सेकुवा पोल्ने ठाउँदेखि लिएर यसो पानीहरू पर्दाखेरिमा सुविधा छ। यता पनि हेलो भनौँ सबैजनाले। ल आज पिकनिक खान आएको ग्रुप चाहिँ हामी चाहिँ यतिजना हो। लु है अब चाहिँ जाऊँ है, जाऊँ है, फाइनली अब यहाँबाट जाऊँ है। लु पानी पर्न थाल्यो, अब म क्यामराम्यान अगाडि लागेपछि त जेसुकै भइरहेको। ल साथीहरू, अब हामी चाहिँ यो के भने हेभेन डाँडा कि के डाँडाबाट लाग्यो। अनि गाइजहरू यता पछाडि छ, मेरो चाहिँ फोन भिजिसक्यो। अब म चाहिँ टक्क गएर अगाडि गएर बस्नु पर्यो भनेर अगाडिबाट लागेको त आउँदैन त ग्याङहरू त। मान्छे खेदाउनु अगाडिबाट अरे, गोरु गाई गोरु खेदाउनु पछाडिबाट अरे, मान्छे खेदाउनु अगाडिबाट अरे भन्थ्यो, त्यही भएर अगाडि लागेको खै आउँदैन हौ गाइजहरू त। आम्मामा केटा केटीहरूको आफ्नै रमिता छ फेरि यहाँ। पानी परेर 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 के। लु भाइहरू अब बाई बाई गरौँ होला, भेट हुन्छ कि हुँदैन अब एकैचोटि। लु हेलो र बाई एकैचोटि होला जस्तो दिपेन भाइ तपाईँको त।
ए अँ बाई बाई दिदी।
ल ल
जेनीलाई कति राम्रो
लु दा भाइ राम्रोसँग जानु होला, आज रमाइलो भयो घुमघाम। ल अब उहाँहरू चाहिँ स्कुटर बाइकमा जानुहुन्छ नि त, अनि हाम्रो टोलीहरू चाहिँ यहाँनिर। कति साह्रो त भन, गाडीमा पनि जिउ खानुको लागि रोक्नु लाउँदैछ हेर त।
जिउ खानुपर्ने हौ, एकछिन बिसाउने अङ्कल।
कहाँ ए गरेर त बिसाउनु लागेको त।
बिरामीले सारिहाल्यो कि
भरे
ल गिलास खोइ उद्धो पछि
र यो सबै आज दिनमा सबै भिड भएको।
आम्मामामा यिनीहरू माथि त्यो हेभेन डाँडामा नगएर गाडीमा पनि गाडी भेन रोकेर खाँदैछ हेर त।
ओइ लौ गिलासहरू
लु
निकालेर पठाउँछ होला।
ओइ ननिकाल है, निकाल्ने भिडभाडमा।
फेरि सर्केला नि।
पक्रिनु त म हालिदिन्छु।
खाऊ खाऊ तिमीहरूकै छ मोज खाऊ,
मेरो गिलास गरम नानीलाई खोज्नु हातबाट।
भरि भरि होइन।
भरि
तिमीहरूकै छ है मोज, खाऊ है खाऊ।
अङ्कल खानु न एकछिन खुट्टाले दबाइराखेर
म त
भयो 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 भयो।
एक गिलास।
घाँटी दुखिरहेको छ।
यता दाइलाई पनि गाह्रो छ, हिँड्दै गरेको भेनलाई पो रोकाएर ढिउ खाँदैछ नि।
अलिकति
भयो।
ललिता सार्नु
यतिको प्यासेन्जर चाहिँ हुनुपर्छ है। आम्मामा गाडी रोकाइ रोकाइ हेर त ड्यु
बिरको लगाम त
के आपत हौ साथीहरू। आम्मामा ड्यु खाँदै गाडीमा ड्यु खाँदै हिँड्नु।
त्यस्तो मजा त कहाँ हुन्छ?
अङ्कल लाइट छ भने बाल्दिनु नि कि छैन हौ?
त्यसमा त लाइट पनि छैन पो।
ह्यान्डसम। हेलो कल्पना आन्टी, विचार राख्नु त दुई शब्द, कस्तो भयो?
आफ्नो बाल नै
मोबाइलको लाइट बाल्नु।
एकदम रमाइलो भयो। अरू केही?
पानीले गर्दा
आज कस्तो
जिते भए पनि रमाइलो भयो जे होस्।
आज कस्तो कस्तो सोच्थ्यो तपाईँको प्लानिङ?
मेरो चाहिँ केही सोच छैन।
प्लानिङ कस्तो थियो? प्लानिङ क्या आजको?
प्लानिङ मेरो केही छैन, नर्मल थियो।
सोचेको जस्तो भयो कि भएन? सोचेको जस्तो भयो कि भएन भन्छु।
भएन नि, पानीले गर्दा।
आन्टी मैले 4-5 क्लासमा सिकाएको इङ्ग्लिसहरू हानिदिनु न। दाल सरले सिकाएको पढेको होइन, एउटा पनि यस्तो सिकाएको थिइनँ म त। सुस्मिता खै यता हेर, पनाउदा त देख्दैन क्या हौ।
कसको मोबाइल? तिम्रो मोबाइल हो?
यता कल जा रही है वो लड़की वकील से मिलने।
के भन्छ?
कसले
बिउ खै पो अन्त
आन्टी अब क्यामेरा चाहिँ म त कल्पना नानीलाई भनेको हौ। यो अझै राख्नुहुन्छ शब्दहरू?
शब्द छैन, सुन्ने मेरो शब्द।
शब्द घरमा छ। ल उता दिनु त तपाईँको दिदीलाई।
सब व्यस्त छन् फोन हेर्नुमा।
मेरो त मोबाइल स्विच अफ भयो।
अन्त नि फोटो पठापठी गर्दैछ, कोही टेम्पो वेटिङमा छन्। यता गाइजको चाहिँ चार्जर नभएर तनाव छ।
तनाव भयो, ब्याट्री सकिसक्यो।
त्यही हो, त्यही भएर धेरै महँगोको फोन बोक्नु हुँदैन, राम्रो यहाँ चार्जरै पाउँदैन।
नमिलेको।
उयो हो हामी लाग्छौँ है अब।
यसो बाई गरिदिउँ।
भयो भयो, हिसाब भयो।
बाई गरौँ बुहारी नानी। ल ल
म त अगाएँ अरे।
बाई गर्नु त
बुढी। बाई गर त।
बाई गर न बुढी। ल बाई बाई बुहारी।
बाई बाई सबैजना अरे।
ल सबैजना बाई बाई। लु निस्मा छोरी बाई। रमाइलो भयो नि होइन? यता छोरी।
हजुर।
ल ल।
जुत्ताको बिजोग भयो, त्यस्तो मैले धोएर राखेको थिएँ।
हो र, अब के गर्नु त, तिमीहरू त सरसफाइको रानीहरू हो।
है
भोलि यसलाई धस्काउनु पर्छ सर्फमा भिजाएर।
ठुलो मामुले जुत्ता बोक्दैछ भाइको।
लु लु लु, राम्रोसँग जानु होला। बाँकी रह्यो आमा छोरा कान्छा सुतिरहेछ। के भयो अरे?
लाग्नु पर्यो।
लाहरू म चाहिँ घर आइसकिसकेँ। अनि आज म कहाँ गएको थिएँ भनेर हजुरहरूले भिडियो हेरेर थाहा पाइसक्नुभयो होइन। अनि आज चाहिँ म गएको थिएँ, हामी चाहिँ खासमा अर्कै लोकेसन भनेर घुम्न गएको है। त्यहाँ चाहिँ पानी परेर अनि वेदरले गरेर चाहिँ हामी त्यो ठाउँमा चाहिँ जान सकेनौँ। अनि त्यसपछिबाट अनि हामी चाहिँ फेरि फर्केर आएर हेभेन डाँडामा चाहिँ हामीले आजको ड्राई पिकनिकलाई इन्जोय गऱ्यौँ साथीहरू। अनि म चाहिँ त्यो ठाउँमा गएको थिइनँ नि त, म चाहिँ फर्स्ट टाइम गएको। अनि त्यही भएर एकदम रमाइलो लाग्यो मलाई चाहिँ। त्यहाँको वेदर भन्नुपर्दामा साथीहरू यस्तो दामी भएको है। आज चाहिँ पानी परेको थियो नि त, अनि ठिक्क हामी जाँदाखेरि पानी रह्यो। अनि त्यसपछिबाट खायौँ, फोटोसोटो सबै भयो। अनि फेरि घर हिँड्ने बेलामा पानी पऱ्यो साथीहरू। अनि त्यस्तो साह्रो ब्याड अब नराम्रो चाहिँ भएन आजको घुमाइ, एकदम रमाइलो। अनि ओभर चिसो भयो क्या। अनि चिसो चिसो मौसममा हामीले चाहिँ आफैले सेकुवा बनाएर होइन, घरबाटै पुलाउहरू अनि ड्राई पिकनिक भनेपछि घरबाटै बनाएर लगेको थियौँ नि त सबै कुराहरू। अनि त्यसपछि उहाँ चाहिँ हामीले मासुहरू म्यारिनेट गरेर लगेर चाहिँ सेकुवा हामीले आफै बनाएर खाएको हो। अनि त्यसपछिबाट त्यो ठाउँमा चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्यो आजको भिडियो चाहिँ। अनि आजको दिन चाहिँ मैले मजाले इन्जोय गरेँ। I hope हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु है। अनि मैले चाहिँ आज म चाहिँ त्यो ठाउँमा गएको थिइनँ, अनि कस्तो रमाइलो लागेको क्या। अनि अझ गर्मीको बेलामा जानुभयो भने चाहिँ झन् यस्तो दामी हुन्छ, डाँडा छ टक्क सहर, त्यहाँबाट धरान बजार मजाले भ्यू देखिन्छ है।
अनि आजको दिन चाहिँ एकदम रमाइलो भयो। हामी सबैजनाले मजाले फुल्ली इन्जोय गऱ्यौँ अनि खायौँ, मिठो मिठो खायौँ, रमाइलो गऱ्यौँ, आयौँ है। अनि आजको दिन चाहिँ मेरो यस्तै रह्यो। अनि I hope हजुरहरूलाई यदि आजको भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ म यति नै राख्छु। Thank you for watching. Love you my YouTube family. Bye bye.